प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुन नेपाली कथा साहित्यका नेपाली समालोचना विधाका मूर्धन्य व्यक्तित्व आदरणीय गुरुवर प्राध्यापक डाक्टर दयाराम श्रेष्ठज्यूलाई म मञ्चमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्छु। आज तीनजना वक्ताहरूले यस कृतिका बारेमा विमर्श गर्नुहुनेछ। म सबैभन्दा पहिले मञ्चमा समालोचक साहित्यकार डाक्टर अशोक थापाज्यूलाई हार्दिक अनुरोध गर्छु। यसैगरी वक्ताका रूपमा आसन ग्रहणका निम्ति, मञ्चमा आसन ग्रहणका निम्ति समालोचक सर्जक उहाँलाई मञ्चमा वक्ताका रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्छु। यसैगरी लामो समयदेखि विभिन्न विधामा कलम चलाउँदै आउनुभएका नेपाल स्रष्टा समाजका अध्यक्ष साहित्यकार श्रीओम श्रेष्ठ रोदनज्यू, उहाँलाई पनि मञ्चमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्छु। कारणले हामी यो प्रेक्षालयमा उपस्थित भएका छौँ। आदरणीय गोविन्द गिरी प्रेरणाज्यू, उहाँलाई पनि मञ्चमा कृतिकारका रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्छु। म देखिरहेको छु यो राष्ट्रका स्वनामधन्य व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र म ठान्दछु गोविन्द गिरी प्रेरणाज्यूलाई अझै प्रेरणा दिनका निम्ति यहाँहरूको यो उपस्थिति हो भन्ने मलाई लाग्छ। यहाँहरू सम्पूर्णलाई हृदयत मेरा तर्फबाट, गोविन्द गिरी प्रेरणाजीका तर्फबाट र इम्प्रिन्ट पब्लिसर्सका तर्फबाट पनि हार्दिक स्वागत गर्छु। यथास्थानमा ससम्मान आसन ग्रहणका निम्ति अनुरोध गर्छु र भाउजूलाई पनि एकपटक उठिदिनका निम्ति अनुरोध गर्छु। सँगसँगै गोविन्द गिरी प्रेरणाज्यू सँगसँगै उहाँको यो लेखन यात्रामा, उहाँको गृहस्थ जीवनमा सँगसँगै सारथी बनेर उहाँ अगाडि हुनुहुन्छ। म भाउजूलाई पनि हार्दिक स्वागत गर्छु। अब यो सोझै कृतिका चर्चाका सन्दर्भमा हामी अगाडि बढ्छौँ र म सबैभन्दा पहिले आदरणीय श्रीओम श्रेष्ठ रोदनज्यूलाई म आग्रह गर्छु।
धन्यवाद यादवजी। आज प्रमुख अतिथि अविधवाका कृतिकार गोविन्द गिरी प्रेरणाज्यू, समालोचक द्वय र उपस्थित सम्पूर्ण साहित्यकारज्यूहरूमा मेरो हार्दिक अभिवादन। सबैभन्दा पहिला गोविन्द गिरी प्रेरणाजीको अविधवा लामा लामा कथाहरूको सङ्ग्रहको लागि एकदमै धेरै बधाई छ। अलि लामो तानेर बधाई भने मैले, किनभने बधाई औपचारिक मात्रै पनि हुन्छ, कहिलेकाहीँ कृत्रिम मात्रै पनि हुन्छ, दिनको लागि मात्रै पनि दिनुपर्ने हुन्छ। तर गोविन्द गिरी प्रेरणा नेपाली साहित्यमा लामो कथाको दुईवटा सङ्ग्रह निकाल्ने कथाकार हुनुहुन्छ। उहाँको गन्तव्य गढबहाल र अहिले अविधवा, यो कृतिमाथि दुईजना विद्वान समालोचकहरूले बोल्नुहुने नै छ। मैले पनि पढेको छु अविधवा र त्योभन्दा अगाडिको गन्तव्य गढबहाल पनि पढेको छु। उहाँका गोविन्द गिरी प्रेरणालाई सामान्यतया परिचय गराउनु पर्दा कसरी परिचय गराउने भन्ने, जसको परिचय नेपाली साहित्यमा परिचयको आवश्यकतै हुँदैन। उहाँको धेरै स्रष्टाहरूले धेरै विधामा कलम चलाउनुहुन्छ, तर परिचय परिचित स्थापित भनेको निश्चित विधामा हुने गरेका छन्। लेख्नलाई धेरै विधामा लेख्ने, तर परिचित अथवा सार्वजनिक रूपमा सभा समारोहमा चिनिने किसिमको व्यक्तित्व भने एउटा विधामा हुने गरेको छ। तर गोविन्द गिरी प्रेरणा त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले नेपाली साहित्यका कुनै पनि विधामा कलम चलाउनु भएको छ, सबै विधामा कलम चलाउनु भएको छ। सबै विधामा कलम चलाउनु भए तापनि उहाँले लेख्नुभएका कुनै पनि कृतिहरू कमजोर छैनन्। सबैभन्दा ठुलो विशेषता, नत्र एउटा विधामा स्थापित हुन्छ, त्यो विधाको चाहिँ राम्रो हुन्छ, अरू विधा कमजोर कमजोर अथवा सहभागिताको हिसाबले हुन्छ। तर गोविन्दजीले लेखेका नाटक भन्नुहोस्, कथा भन्नुहोस्, उपन्यास भन्नुहोस्, समीक्षा भन्नुहोस्, निबन्ध भन्नुहोस्, सबै एक किसिमले मानक र समालोचकहरूले अथवा इतिहास बनाउनेहरूले त्यो उहाँलाई इग्नोर गर्यो भने घाटा गोविन्द गिरीलाई हुँदैन, त्यो समालोचकलाई हुन्छ। त्योभन्दा पनि अर्को ठुलो कुरो, गोविन्दजी 5 दशकदेखि निरन्तर लेखिरहनु भएको छ। लेखिरहनु मात्र ठुलो कुरो होइन, फेरि लेख्नेहरू कति छन्, कति लेखेको लेखै छन्, तर ऊर्जाशील किसिमले र विधागत उन्नयन हुने किसिमका सिर्जना
गयो माइक गयो लाइट
उहाँका सिर्जनाहरू रहेका छन्।
आयो होला जाँदो।
अनौठो लाग्छ कहिलेकाहीँ, बस्नुहुन्छ अमेरिकामा र लेख्न कहिले छोड्नुहुन्न। लेख्ने मात्रै होइन, उहाँको प्रकाशन पनि निरन्तर पत्र पत्रिकामादेखि लिएर र पुस्तकको कृतिको प्रकाशन पनि निरन्तर भइरहेको छ। त्यति मात्रै होइन, अमेरिकामाबाट पत्रिका प्रिन्ट मिडिया पनि चलाउनुहुन्थ्यो लामो समयसम्म, विश्व परिक्रमा भनेर। अहिले अनलाइन चलाउनुहुन्छ, त्यो पनि भइरहनु भएको छ। त्यति मात्रै होइन, कोही लेखक कविहरू अमेरिका जाँदा उहाँ एयरपोर्टमा जानुपर्ने हो कि घरमा ल्याएर खाना खुवाउनु पर्ने हो कि काम खोजिदिनु पर्ने हो कि के गर्नुपर्ने, त्यसरी पनि सहयोग गर्नुहुन्छ, गरिरहनु भएको छ। अन्यथा अमेरिका एउटा सिम्बोल भयो। विदेशमा बस्ने नजिकका साथीहरू पनि हामी त्यहाँ पुग्ने भयो भनेपछि मोबाइल लाग्दै लाग्दैन, लागे पनि उठाउँदैन, भए पनि मेरो मिटिङ छ, म बाहिर जान लाग्छु, कसरी टार्छन् भन्ने कुराको उदाहरण तपाईँ हामी धेरैले भोगेका छौँ होला। मैले पनि पटक पटक त्यो अनुभव गरेको छु। अहिले कसैलाई फुर्सद छैन, यो सामाजिक सञ्जालको कारणले र हात हातमा मोबाइल भएको कारणले गर्दा कसैलाई फुर्सद छैन। एउटै घरभित्रका मान्छे, एउटै घरधुरीभित्रका मान्छेहरू पनि बोल्नलाई समय मिलाउनुको लागि पनि मेसेन्जरमा यति बजे भेटौँ न, यति बजे चिया खाने, यति बजे माथि बगैँचामा आउने भनेर एउटै घरधुरी मुनिकाहरू पनि त्यसरी भेट्नु परिरहेको छ। त्यसको अर्थ के हो भने समय 24 घन्टा अहिले चाहिँ अभाव नपुग्दो जस्तो भइरहेको छ। त्यस्तो बेलामा साना साना रचनाहरू अलि बढी पाठक प्रिय भएको, अलि बढी बजार प्रिय भएको भन्ने हामीले अनुमान गरिरहेका छौँ र हो पनि। साना रचना सजिलै पढ्न सकिन्छ। यसरी कसैलाई पनि फुर्सद नभइरहेको बेलामा लामा कथाहरू लेखेर त्यो पनि एकपटक होइन दुई दुई पटक कृति निकाल्नु भनेको त्यो आजको पाठकलाई चुनौती दिनु पनि हो। आजको पाठकसँग ल हेर, नराम्रो छ भने नपढ्न, सुरु त गर मेरो रचना। लेखकको विश्वास, मैले लेखेको पढ्छन् कि पढ्दैनन्, पढे पढ्छन् नपढे मेरो काम लेखिदिने हो भन्ने जस्तो मात्रै नभइकन लेखेपछि तिमीहरूले जति लामो कथा भए तापनि मेरो कथा पढेपछि छोड्दैनौ भन्ने त्यो विश्वास पनि गोविन्दजीको यो अहिलेको अविधवा कथा सङ्ग्रहमा पनि छ र गन्तव्य गढबहालमा पनि छ। त्यो पढ्न थालेपछि छोड्न मन लाग्दैन भन्ने कुरा तपाईँहरूले पढ्न थालेपछि हुन्छ नै। यस हिसाबले गोविन्दजीको व्यक्तित्व यति धेरै फैलिएको छ भन्नलाई त धेरैले भन्छन्, केहीले उडाउनेहरूले पनि उडाएका पनि छन् गोविन्दजीलाई। सबै विधामा लेख्छ, कुन विधाको भनेर कुन विधामा चाहिँ नि उहाँलाई शीर्षस्थ रूपमा मान्नु भन्नेहरू पनि छन्, भन्नेहरू भन्दै गर्छन्। तर उहाँका कविता, कथा, निबन्ध, नाटक, समीक्षा, लामा कथा, कथा जे भन्नुहोस्, त्यो चाहिँ नि पढेपछि ए होइन रहेछ भन्ने चाहिँ नि लाग्छ। यो व्यस्त समाज, व्यस्त समय र व्यस्त मान्छे गोविन्दजी एकछिन पनि चुप लाएर बस्न सक्नुहुन्न, पट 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 हिँडिरहनुहुन्छ। चुप लाएर बस्नै नसक्ने मान्छे यति धेरै सिर्जना कसरी गर्छ? एआईको प्रयोग गर्न थालेको हो कि भनौँ भने एआई जन्मिनुको भन्दा कैयौँ गुणा अगाडि उहाँ जन्मिसक्नु भएको, लेखिसक्नु भएको, पुरस्कृत भइसक्नु भएको, नेपाली साहित्यमा परिचित भइसक्नु भएको मान्छे नेपाली साहित्यका सबै विधामा योगदान पुर्याइरहनुभएका एकजना वरिष्ठ स्रष्टा, सहयोगी स्रष्टा, विदेशमा बसेर स्वदेशी साहित्यको चिन्ता व्यक्त गर्ने, धेरै जस्तो विदेश गएपछि विदेशी डलर र पाउन्डकै चिन्ता बढी गर्छ, घन्टाको हिसाब हुन्छ, तर त्यो सबै कुरो त्यागेर नेपाली साहित्य र सिर्जनामा समर्पित हुन सक्ने गोविन्द गिरी प्रेरणाजीको यो अविधवाले पाठक लामा कथाको मात्रै होइन, नेपाली साहित्यको पाठक बढाउन सकोस्। धेरै धेरै शुभकामना छ।
गोविन्द गिरी प्रेरणा 2040 सालमा सुतेको समुद्र साझा प्रकाशनबाट प्रकाशित भयो। 2046 सालमा नेपाल एकाडेमीबाट अन्तराल शीर्षकको कथा सङ्ग्रह, 2053 सालमा फेरि साझा प्रकाशनबाटै अनन्त यात्रा, यात्रा अनन्त, 2067 सालमा रत्नपुस्तक भण्डारबाट घोराई 0 किलोमिटर, यो उहाँ अमेरिका पुगेपछि लेखिएको यो कथाकृति हो। त्यसपछि 2069 सालमा छड्के तिलहरी साझा प्रकाशनबाट प्रकाशित भयो। गन्तव्य गणबाल लामा कथाहरू 2072 सालमा साझा प्रकाशनबाटै प्रकाशित भयो र अहिले पछिल्लो यो क्षणमा अविधवा लामा कथाहरूको यो इम्प्रिन्ट पब्लिसर्सबाट प्रकाशित भएको छ र त्यसको विमर्शको साक्ष्य हामी बनिरहेका छौँ। अबको क्रममा म डाक्टर ज्ञानु अधिकारीज्यूलाई आफ्ना अभिमत प्रस्तुत गर्नुहुन हार्दिक अनुरोध गर्छु।
आजको यस कृति विमर्श तथा पुस्तक हस्ताक्षर कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यहाँ अतिथि भएर आउनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमस्कार। विमोचन होइन, विमर्श भनिएको छ। विमर्शको प्रकृति अनुसारको कार्यक्रम अथवा बोल्न सकिन्छ कि सकिँदैन। म यहाँनिर भन्छु, 2034 सालबाट उहाँले कथा लेख्न सुरु गर्नुभएको र आज हामी बोल्ने दुईजना वक्ताहरू उहाँले कथा प्रकाशित गराइसक्नु भएपछि जन्मिएका समालोचक रहेछौँ। हामीले बाँचेको युगभन्दा बढी त उहाँले कथा नै लेख्नु भएको छ। यस्तो स्रष्टाको कथामाथि न्याय गरेर, त्यो कथालाई बुझेर, त्यो कथालाई ग्रहण गरेर कतिको न्यायसङ्गत तरिकाले बोल्न सकिन्छ त्यो त थाहा छैन। तर पनि म यहाँ समीक्षा होइन, खालि एउटा पाठकीय प्रतिक्रिया, अविधवा पढिसकेपछि एउटा पाठकले कस्तो अनुभूति गर्छ भन्ने मेरो एउटा पाठकीय प्रतिक्रिया मात्रै यहाँ राख्न चाहन्छु। र यो अविधवा कृतिमाथि बोल्नुभन्दा अगाडि म अलिकति पृष्ठभूमि के बाँच्छु भने, मलाई कथा पढ्नलाई एकदमै रुचि जगाउने कथा घोराही 0 किलोमिटर, मैले उहाँलाई नै भनेको छु। कता कता त्यो साहित्यिक चेतनै नहुँदै समकालीन साहित्य मेरो हातमा परेको थियो। त्यसमा समकालीन साहित्यमा प्रकाशित घोराही 0 किलोमिटर कथा पढिसकेपछि मैले पहिलोचोटि गोविन्द गिरी प्रेरणाको नाम सम्झेको थिएँ र पहिलोचोटि उहाँलाई उहाँका शब्दहरू मार्फत भेटेको थिएँ र त्यो यति गाढा भयो, गोविन्द गिरी प्रेरणा भन्ने बित्तिकै त्यो पहिलो प्रभाव यति सशक्त भयो कि मलाई अरू कथाको याद आउँदैन, घोराही 0 किलोमिटरको याद आउँछ कि। सब त्यो पहिलो कथामा त्यत्रो प्रभाव र त्यो शब्द, त्यो विषयवस्तुको त्यत्रो प्रभाव चाहिँ म भित्र छ। र त्यसपछि मैले उहाँका कथाहरू प्रायः सबै नछुटाइकन पढेको छु र ती सबै कथाहरूको यो झन्डै 50 वर्ष कथा लेखनको यात्राको यो पछिल्लो बिन्दुमा उभिएर उहाँको कथाहरूलाई पढिसक्दाखेरि मलाई के लाग्यो भने, यो अविधवाभन्दा अगाडि म यति कुरा भन्छु, त्यो 30को दशकतिरै उहाँले लेख्नुभएका मरन्च्यासे पात्रहरू पछिल्लो समय धनी भएर आएका छन्। कस्तो हुँदो रहेछ भने कथाकारले कथा लेख्दाखेरि आफ्नै जीवन पनि लेखिरहेको हुँदो रहेछ क्या। उहाँ डेरामा बस्दाखेरि उहाँ वरिपरिका पात्रहरू त्यस्तै थिए। डेरामा आलुको झोल खाएर बल्ल बल्ल क्याम्पस पढेका पात्रहरू अहिले पछिल्लो समय आउँदाखेरि अमेरिकाका विभिन्न सहरमा होइन कत्रो कत्रो पदमा कति धेरै पैसा कमाएका त्यस्तो पात्र बनेर आउँदो रहेछन्। भनेपछि यो त हाम्रो समाजको एउटा परिवर्तनलाई पनि देखाउँदो रहेछ नि त भन्ने कुरा मलाई लाग्यो। त्यति बेला आर्थिक सङ्कटले एकदमै चाहिँ पीडित भएका पात्रहरू अहिले धनी भएर आएका छन्। त्यतिखेर एकदमै आर्थिक चिन्ता हुन्थ्यो भने अहिले मनोवैज्ञानिक चिन्ता, मान्छेहरू मानसिक रूपमा चाहिँ एकदम गरिब भएका छन्। यी कुराहरू कथामा कस्तो उहाँको कथा यात्रालाई हेर्दै गर्दाखेरि पनि यति धेरै परिवर्तनहरू पाइन्छ। पहिला हेटौँडा बजारको काठमाडौँको कथा हुन्थ्यो, अहिले अस्ट्रेलियाको अमेरिकाका परिवेशहरू आएका छन्। यसरी हाम्रो कथा लेखनमा कति धेरै परिवर्तन आएका छन् भन्ने कुरा पनि एउटा पाठक भएर उहाँको कथाहरू पढ्दै गर्दाखेरि मैले थाहा पाएँ। अब म अविधवामा प्रवेश गर्छु। यो कथा सङ्ग्रहको नाम सुन्ने बित्तिकै नाममा अलिकति विमति रह्यो होइन, किन यो शीर्षक, किन यही शीर्षक राख्नुभयो, यस्तो आयो मनमा। फेरि होला नि कारण, कथा पढिसकेपछि त यो मेरो यो किन भन्ने प्रश्नको उत्तर त पक्कै दिनु होला भनेर कथा पढियो। कथा पढिसकेपछि पनि त्यति एकदम कर्णप्रिय एकदमै ऊ लागेन। यही चाहिँ किन राख्नुभयो भन्ने मनमा आउँदा आउँदै त्यो जिज्ञासा र उत्सुकता पढिसकेपछि सरले यहाँ एकदमै राम्रो ल्याउनु भएको छ विषय। अब भन्यो भने त फेरि कथा पढ्न मन लाग्दैन होला। यो कथा पढिसकेपछि यो अविधवाले एउटा बहस माग्छ। पारपाचुके गरेर बिहे गरेर धुमधामसँग बिहे गरेर आएको श्रीमती पारपाचुके गरेर गइसकेपछि चाहिँ त्यो श्रीमान मर्दा विधवा हुँदैन। तर पछि केही समयको लागि बिहा भयो अनि उतिखेरै जस्तै केही समय सँगै बस्यो अनि मरिहाल्यो, फेरि ऊ विधवा हुन्छ। विधवाले फेरि अर्को केटा मान्छेसँग बिहा गर्छ, त्यो पनि मर्छ अनि फेरि विधवा हुन्छ। यो कस्तो खालको संस्कृति हो भनेर एकदम चिन्तनशील पनि बनाउँछ। तर यो विषय होइन, कथाको विषय चाहिँ अर्कै छ। यो मनोविज्ञानसँग, नियतिवादसँग अनि हाम्रो समाजसँग जोडिएको विषय हो यो अविधवा। र यो अविधवा कथा पढिसकेपछि कस्तो लाग्यो भने वास्तवमा नारीहरू आफै बन्दा रहन्छ, नारीहरूलाई बनाइँदो रहेछ। नारीहरू आफै विधवा हुने होइन, नारीहरूलाई विधवा बनाउँछ समाजले। नारीहरू कस्तो बन्ने, भोलि ऊ मास्टर बन्ने कि के बन्ने कि यो उसको निर्णय हुँदो रहेछ। उसलाई ऊ विवाह गरेर घरमा गएको घरका मान्छेको, श्रीमानको, बुवाको, परिवारको यो सबै कुराले बनाउँदो रहेछ भन्ने कुरा कथामा देखाइएको छ। वास्तवमा यो कथाले एउटा गम्भीर विषय गरेको छ। अनि कथा पढ्दै जाँदाखेरि लामो कथा नै किन त, लामो कथा के भएर भयो भन्ने कुराहरू पनि आए। लामो कथा वास्तवमै चुनौतीपूर्ण हुँदो रहेछ लेख्न भनेर हामी पढ्ने पाठकलाई पनि महसुस भयो। यहाँ लामो कथा लेख्ने कथाकारहरू पनि हुनुहुन्छ, मैले देखिरहेको छु। हाम्रो रत्नमणि सरको सँगसँगै लामो कथा सङ्ग्रह अविनाश दाजुको पनि छ। यस्तो लामो कथा लेख्दाखेरि चाहिँ कस्तो चुनौती हुँदो रहेछ भन्दा छोटो बनाउन पनि भएन र त्यहाँ बोरिङ बर्डन मात्रै आउनु पनि भएन, फेरि धेरै कथा उपकथा जोड्न पनि भएन, उपन्यास भइहाल्छ। एउटै विषयवस्तुलाई टिकाएर आकर्षक बनाएर अनि त्यो लामो बनाउनको लागि चाहिँ बहुत चुनौती हुँदो रहेछ। त्यो कुरा चाहिँ अनुभव भयो। त्यसैले यहाँ जतिजना लामो कथा लेख्ने कथाकार हुनुहुन्छ उहाँहरूको मेहनतप्रति चाहिँ मलाई भित्रैबाट श्रद्धा पनि जाग्यो।
यस्तै गरेर अर्को कथा छ, दोस्रो कथा छ यसमा। त्यो दोस्रो कथा चाहिँ जुनु भाउजू शीर्षकको कथा छ। यो कथा मनोवैज्ञानिक कथा हो। एकजना एसएलसी दिन डेरामा बसेको किशोर पात्र, किशोर उमेरको एउटा गोपाल भन्ने पात्रको यौन मनोविज्ञानमा आधारित कथा हो। यो कथा पढ्न धेरै धैर्य चाहिन्छ र त्यो गोपाल भन्ने पात्रमा आफूलाई रूपान्तरण गरेर उसले भोगेका कुरा, उसलाई आएको पसिना पनि आफैलाई आएको जस्तो मानेर नपढ्ने हो भने कथामा टिकिरहन गाह्रो हुन्छ। यो कथाहरू पढ्दाखेरि समभाव माग्छ। यो कथाहरू पढ्दाखेरि त्यही डुब्नुपर्ने हुन्छ, नत्र धैर्य धारण हुँदैन, किनभने कथा एकदमै सूक्ष्म छ। जुनु भाउजू सुतेको बेलामा देखिएको उसको शरीर यति हो। त्यो देख्दाखेरि एउटा किशोरको मनमा कस्तो उथलपुथल हुन्छ भन्ने कुरालाई मात्रै देखाइएको छ, त्यो पनि त्यति लामो पेजमा। भनेपछि यसमा कति सूक्ष्म वर्णन होला आफै कल्पना गर्नुहोस्। यो पढ्दाखेरि मलाई अलिकति पुरुष मनोविज्ञानको पनि ज्ञान भयो र मानिस कसरी मनबाट सञ्चालित हुन्छ। हामी देख्दाखेरि समाजले यस्तो गर्यो, समाजले उस्तो गर्यो, समाजले बन्न दिएन भन्छौँ। वास्तवमा भन्यो भने मान्छे मनले चलेको हुन्छ, मनले नै उसलाई डिस्टर्ब गरेको हुन्छ। यी कथाहरू पढ्दाखेरि एउटा मेन कुरा के थाहा हुन्छ भने वास्तवमा संसारमा कोही मान्छे दुखी छ भने त्यो अरूबाट होइन, आफ्नै मनबाट दुखी छ भन्ने कुरा चाहिँ यी कथाहरू पढिरहँदाखेरि थाहा हुन्छ। त्यस्तै छ अर्को कथा भिनाजुको काख। यो कथा भिनाजुको काख भन्ने कथाले शीर्षकहरू त्यस्तै त्यस्तै छन्। पूर्व प्रेमिकासँग एक साँझ छ एक रात भइदिएको भए त्यो कथा अर्कै अर्थ लाग्थ्यो होइन। भिनाजुको काख छ, यसको शीर्षक अर्कै, साँझ भने अर्कै अर्थ लाग्थ्यो। यसरी शीर्षकलाई पनि अलिक त्यस्तै त्यस्तै बनाइएको छ। यो पनि मनोवैज्ञानिक कथा हो। यसमा तीनजना पात्रहरूको मनोविज्ञान र चरित्रलाई केन्द्र बनाइएको छ। उहाँको, मैले अघि नै भने, उहाँको कथा डाइरेक्ट समाजमा जाँदैन। उहाँको कथाले पात्रलाई टिप्छ, पात्रलाई सूक्ष्मसँग अध्ययन गर्छ र त्यो पात्र कसरी बन्यो त भन्दाखेरि त्यही समाजबाट बन्यो भनेर बल्ल पात्रका माध्यमबाट समाजतिर फर्काउँछ। उहाँको कथाको विशेषता मलाई त्यो लाग्यो। भिनाजुको काख शीर्षकमा चाहिँ त्यहाँ आजको समाज छ होइन, त्यहाँ मीरा, समिरा र मनोज भन्ने पात्रहरू छन्। ती पात्रहरूको मनोविज्ञान देखाइएको छ। मीराको एकदम शङ्कालु स्वभावले उसलाई कसरी डिप्रेसनसम्म लैजान्छ भन्ने कुरा देखाइएको छ। समिराले चाहिँ हरेक परिस्थितिलाई कसरी खुल्ला रूपमा लिएर सबै कुरालाई आत्मसात गर्न सक्दाखेरि ऊ कसरी सजिलोसँग बाँचेको छ भन्ने कुरा देखाइएको छ। र मनोज भन्ने चरित्र मात्रै होइन, यस कथाका प्राय सबै केटा मान्छेहरूको एउटै कमजोरी छ, केटी मान्छे। केटी मान्छेको रूप, सौन्दर्य के चिज छ त्यस्तो, उनीहरू पढाइ बिर्सिन्छन्, घर बिर्सिन्छन्, आमा बुवाको पसिना बिर्सिन्छन्, आफ्नो गन्तव्य बिर्सिन्छन् र त्यही क्षणका लागि भने पनि महिलाको सौन्दर्यमा चाहिँ हुन्छन्। यस्तै हुन्छ मनोज पात्र पनि। अमेरिकाको एकजना अमेरिकन त्यही एउटा केटीसँग आफ्नो समय त्यो सखाप पारेर आएको हुन्छ र बिहा गरेको हुन्छ र त्यसको कथावस्तुहरू जे दिएको छ। अनि यो चाहिँ अमेरिकाकै परिवेशमा बढी लेखिएको छ। यो कथाले चाहिँ अहिलेको हाम्रो समाज, परिवार कसरी यो वैदेशिक रोजगारको सिलसिलामा विदेश गएपछि कसरी एउटा परिवार मानसिक चिन्तामा हुन्छ, एउटा परिवार कसरी विघटित हुन्छ, एउटा परिवार हाँसी खुसी देखिए पनि, सम्पन्न देखिए पनि भित्रभित्रै कसरी खोक्रो भइरहेको छ भन्ने कुरालाई चाहिँ यो कथामा देखाइएको छ। त्यस्तै गरेर अर्को कथा छ पूर्व प्रेमिकासँग एक साँझ होइन। यो कथाको भन्ने बित्तिकै मलाई एउटा बिम्ब एकदम टड्कारो भएर आउँछ र यो एउटा गजब प्रयोग पनि लाग्यो। के लाग्यो भन्दाखेरि कालो गिजा भएको केटीसँग प्रेम हुन्छ। यो कालो गिजालाई कथामा यति धेरै फोकस गरिएको छ, मलाई यो एउटा नयाँ प्रयोग लाग्यो। जहिले पनि केटी मान्छेहरूको सुन्तलाको केस्रा जस्तो ओठ, रातो गुलाबी ओठ अझ होइन, गुलाबी ओठ, सेतो छाला, आँखा यस्तो, कपाल यस्तो भनिरहेको केटीको सौन्दर्यलाई यसरी मानक बनाएर वर्णन गरिरहेको ठाउँमा एउटा कालो गिजा भएको औसत केटीले कसरी चाहिँ आकर्षण गर्न सक्छ भन्ने कुरा देखाइएको छ। आखिर कुनै पनि सत्य कुराहरू त लेखेर नै स्थापित हुने हो। हामीले स्रष्टाहरूले पहिलेदेखि केटी मान्छेको रूप चाहिँ यस्तै हुनुपर्छ नभनेर ऊभित्रको गुणहरूलाई, ऊभित्रको त्यो एउटा शक्तिलाई देखाएको भए त्यही स्थापित हुन्थ्यो नि त। अहिले यो मानकलाई उहाँले यो कथामा भत्काउनु भएको छ। त्यो बिम्ब, कालो गिजाको बिम्बले मलाई यो कथा एकदमै तान्यो। र यसमा चाहिँ एउटा गीतको याद आउँछ। एउटा गीत छ नि, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, है। यहाँ यो कथाको एउटा कलेज पढ्ने केटा, मैले त गर्दिनँ भन्दा भन्दै त्यसले मलाई कोठामा बोलायो, म त जान्न भन्दै थिएँ, त्यसको कोठामा म पुगेँ, खान्न खान्न भन्दै थिएँ, त्यसले मलाई खुवाई भनी भनिकन पुरै चरम प्रेममा डुब्छ। अब यो के हो? नाइ भन्नै नसक्ने त्यस्तो बाध्यकारी त्यहीँको, आज मेरो घर जान्न है भनेको हुन्छ, जान्न भन्दा भन्दै जान्छ, म खाजा बनाउँछु खाम है भन्छ, खान्न भन्दा भन्दै खान्छ, अनि हुँदा हुँदा सबै गर्दिनँ भन्दा भन्दै गर्छ, होइन? यो चाहिँ सबै केटाहरूको विशेषता हो कि अथवा केही पात्रहरूको मात्रै हो? गीत पनि त्यस्तै सुनेको थिएँ। यो त हाम्रो अनुभूति होइन, अनुमान गर्ने कुरा हो, त्यही भएर यही कथाबाट सिकेको हो। अनि यो कथा रोचक छ। लामो कथाहरूमा एउटै घटनाले चाहिँ समय त्यो पुरै कथालाई ऊ गर्न नसक्ने भएकोले कस्तो गरिएको छ भन्दाखेरि त्यो पूर्व प्रेमिकाले धेरै वर्षपछि फोन गरेपछि पहिलाको घटना र पछिको घटनालाई जोडेर जहिले पनि जुन कथामा पनि दुईटा समय, दुईटा घटना, दुईटा परिवेश यस्तो आएको छ। यो जोडेर नै लामो कथा बनेको छ। यो कथामा पनि राधा भनेको अहिलेको श्रीमती आमा बिरामी भएर छटपटाएर जब माइत गएपछि ऊ पूर्व प्रेमिकालाई भेट्न गएको छ। पुरुषको संवेदनालाई पनि अलिकति देखाएको छ यहाँ, कति संवेदित हुन्छन् पुरुषहरू भन्ने कुरा। अनि यो कथा चाहिँ अलिकति रोचक पनि छ, पढ्दाखेरि चाँडै सकिएको जस्तो पनि लाग्छ र यस्तै विषयवस्तुहरू छ। अर्को छ सङ्क्रान्ति बजार होटल एन्ड लज भन्ने कथा। यो कथा चाहिँ मेरो समभाव आउन सकेन। यसमा म धेरै डुब्न किन सकिनँ भन्दाखेरि एक त म जाँड रक्सीको स्वाद पनि नपाएको मान्छे, सेकुवा पनि नटोकेको, कथाको आधा आधी त यही दुईटा गरेरै सकिन्छ। अलि पर पुग्यो, के छ काम भन्दा हिँड्ने, बस्ने अनि खाने, रातभरि सेकुवा खाने, मदिरा खाने, सुत्ने, फेरि बिहान उठ्ने, फेरि हिँड्ने। अब यो म कसरी डुबेर चाहिँ फिल गरौँ त भन्दा मलाई फिलै भएन। त्यो केही कुराहरू समभाव पनि हुनुपर्दो रहेछ। अनि म त्योसँग केही जोडेर पनि मैले यसलाई बुझ्ने कोसिस गरेँ। र यो कथा अलि लामो पनि छ र यात्रा कथा जस्तो पनि देखिन्छ। यो चाहिँ खास गरी तेह्रथुमसम्म हिँडेर जाँदाखेरिको कथा हो। यो कथा पढ्दाखेरि चाहिँ अब जस्तै त्यतिखेरको निजामती कर्मचारीहरू, ब्याङ्कमा काम गर्ने कर्मचारीहरूको होइन, अब तिनीहरूको आनी बानी, बोली व्यवहार, पुरुष पुरुषसँगै बस्दाखेरि कस्ता गफ गर्दा रहेछन्, कस्ता कुरो हुँदो रहेछ, अनि पुरुषहरूको मनोविज्ञान कस्तो हुँदो रहेछ, उनीहरू के कुरामा फोकस हुँदो रहेछन् भनेर पुरुषलाई बुझ्न चाहिँ हामी पुरुषको हुलमा जानु पर्दो रहेछ, यही कथा पढे पुग्दो रहेछ होइन। मैले चाहिँ त्यसरी लिएँ र मैले सिकेँ पनि केही कुराहरू। अनि अब मैले यसरी कथा त सबै भन्न नहुने हो, तर पनि अब के भन्नु केही त। अनि अर्को छ एउटा कथा मलाई मन परेको कथा चाहिँ यो स्वप्नवत भन्ने कथा मलाई असाध्यै मन पर्यो। यो अन्तिममा पनि छ। यो कथा कामिनीको जीवन कथा हो र यसले चाहिँ 2036देखि 2046 अथवा 52-53सम्मकै समयलाई उ गर्छ। र यो कथामा चाहिँ समाज पनि आएको छ, राजनीति पनि आएको छ, होइन, सम्भ्रान्त वर्गहरूको जीवनशैली पनि आएको छ र सबै कुराहरू आएको छ। यो राजनीतिक क्षेत्रका मान्छेहरूको चाहिँ पहुँच कहाँसम्म पुग्छ, त्यो पहुँचको आधारमा उनीहरूले के के गर्छन् भन्ने कुराहरू पनि आएको छ। र सबैभन्दा पहिला महिला पात्रलाई यति राम्रोसँग यहाँ चित्रण गर्नुभएको छ। अनि यो महिला पात्रले भनेको डायलगहरू पनि एकदमै राम्रो छ त्यसमा, होइन। अनि यो कथा चाहिँ मलाई एकदम मन पर्यो। र यो किन मन पर्यो भन्दाखेरि यसमा चाहिँ एउटा समयलाई पनि देखाइएको छ, मनोविज्ञानलाई पनि देखाइएको छ र अलिकति जीवनको दार्शनिक पक्षलाई पनि देखाइएको छ। यो मोहको दौडमा दौडिँदा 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 थाकेको मान्छेलाई त्यहाँ एउटा महिलाले एकदम व्यङ्ग्य गरेको छ।
यति धेरै अपेक्षा, यति धेरै आशा, कहाँ पुग्ने हो तिमी, कहिले पुग्छ तिमीलाई, यस्तो खालको छ। यो यसले जीवन दर्शन पनि बोध गराउँछ। मलाई चाहिँ यो कथा एकदम मन पर्यो होइन। र अब समग्रमा हेर्दाखेरि यी कथाहरू एकदमै स्वदेश र विदेशका परिवेशहरू आएका, सामान्य, अब अहिले त यो हाम्रो समय नै यस्तै हो कि सबै धनी पात्र मात्रै छन्, सबै लजमा बस्छन्, होटलमा बस्छन्, घुम्न जान्छन्, प्लेन चढ्छन्। पहिला पहिला पढेका कथामा कोही धनी हुन्थेन, अहिले अहिले पढेको कथामा कोही गरिबै छैन, त्यस्तो खालका पात्रहरूको प्रयोग छ होइन। अनि यी कथाहरूले चाहिँ एकदम सूक्ष्म रूपमा चाहिँ मान्छेको समस्या, मान्छेको जटिलता, मान्छेले जीवन भोग्दै गर्दाखेरिको जटिलता लाई प्रस्तुत गरेका छन्। अनि उहाँको कथा पढ्दै गर्दा कस्तो लाग्छ भने भोलि मलाई नै पात्र बनाउने पो हो कि होइन, देख्दाखेरि हाँसी खुसी देखिए पनि भित्र निहालेर मलाई पो पात्र बनाइरहनु भएको छ कि जस्तो लाग्ने कि हरेक पात्रको मनोविज्ञानलाई उहाँले टिप्न सक्ने उहाँको खुबी चाहिँ हामी थाहा हुन्छ। र मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो कथा समग्रमा पढिसक्दाखेरि मैले तुलना गरेँ, यो कथाको नारी पुरुष पात्रहरूभन्दा नारी पात्रहरू असाध्यै सशक्त, एकदमै आनन्द। यो पढिसक्दाखेरि अहिले पछिल्लो समयमा पहिला श्रीमानबाट आश्रित यो एकदमै निरीह, अबला, एकदमै थकित त्यस्ता महिलाहरू त अहिले त निर्णय गर्न सक्ने क्षमता भएका होइन, एकदम निर्णायक मोडमा पुगेका, स्वतन्त्र, सबैलाई सुझाव दिने खालका भएर आएका छन् यी कथा सङ्ग्रहहरूमा। त्यो मलाई एकदमै गजब लाग्यो कथा पढ्दै गर्दाखेरि। र समग्रमा कथामा भन्नुपर्ने कुराहरू त एकदमै धेरै थियो, तर अब धेरै अब हाम्रो अशोक सरले कति धेरै कुराहरू भन्नुहुन्छ, हाम्रो दयाराम सरको कुराहरू सुन्नै छ, त्यही भएर मैले धेरै कुरा यहाँ भनिनँ। उहाँले कथाका माध्यमबाट होइन प्रेम के हो, प्रेमी प्रेमिका के हो, यौन के हो र जीवनको लक्ष्य के हो, यस्तो कुराहरूलाई एकदम जीवनकै सूक्ष्म पक्षहरूलाई चाहिँ उहाँले बनाउनु भएको छ। मलाई चाहिँ यो कथाहरूको विशेष कुरा चाहिँ महिला पात्रहरूलाई सशक्त रूपमा र शृङ्गारिक रूपमा मात्र, सौन्दर्यका रूपमा मात्रै नभएर एउटा बहसमा उभिन सक्ने सक्षम पात्रको रूपमा चित्रण गर्नुभएको छ। यसले मलाई एकदमै सन्तुष्टि पनि दियो र पुरुष मनोविज्ञान बुझ्न पनि एकदमै सजिलो भयो। र कथा पढ्दै गर्दाखेरि के लाग्यो भने कथाकारले कथा मात्रै लेख्दैन, समाज पनि लेखेको हुन्छ र त्यो समाजलाई डोर्याउने पात्रहरूलाई यति मिहिन तरिकाले लेखेको हुन्छ र वास्तवमा कथाकारले इतिहास लेखेको हुन्छ भन्ने कुरा महसुस भयो। सरलाई फेरि पनि बधाई यति सुन्दर कृतिका लागि र मलाई यति बोल्ने मौका दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
कृति विमर्शका लागि हार्दिक आभार व्यक्त गर्छु डाक्टर ज्ञानु अधिकारीज्यू। 2072 सालमा गन्तव्य गण्डवाल लामो कथा सङ्ग्रह प्रकाशन गरेपछिको 10 वर्षपछिको यो दोस्रो लामो कथा सङ्ग्रह हो र कथा साहित्यमा योगदानका निम्ति मैनाली कथा पुरस्कार प्राप्त गरेका गोविन्द गिरी प्रेरणाज्यूले यसअघिको उहाँको महत्त्वपूर्ण कृति सुश्री पारिजातको जीवनीमा आधारित कृति हो, त्यो पनि स्मरण रहोस्। म अब विलम्ब नगरिकन यसै कृतिभित्र आफ्नो विमर्श प्रस्तुत गरिदिनुका निम्ति समालोचक तथा साहित्यकार डाक्टर अशोक थापाज्यूलाई हार्दिक अनुरोध गर्छु।
आजको यस अविधवा कथा सङ्ग्रहको विमर्श कार्यक्रमको सभाध्यक्षज्यू, कार्यक्रमको शोभा बढाइरहनु भएको मेरो आदरणीय गुरु प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ, ज्ञानु म्याम, आजका लेखक गोविन्द गिरी प्रेरणाज्यू, श्रीओम दाई र आजको उपस्थितिमा चाहिँ मैले एउटा पुस्ताको उपस्थिति देखिरहेको छु। सायद गोविन्द गिरी प्रेरणाले लेख्न थाल्दादेखि अहिलेको एउटा पुस्ताको प्रतिनिधित्व भएको मैले देखिरहेको छु। टिपोट अलि लामो छ, तर म छोटकरीमा बोल्छु र आज मलाई बोल्न एकदम सजिलो छ, किनभने मैले राम्रो कुरा बोलेँ भने मेरो गुरुले मलाई स्याबासी दिनुहुनेछ। गुरु प्रमुख अतिथि हुनुहुन्छ, फेरि कथाको आधिकारिक विशेषज्ञ हुनुहुन्छ।
मैले कतिले कुरा बोलिनँ भने उहाँले अन्तिममा सच्याइदिनु हुनेछ। त्यसपछि आज म एकदम ढुक्क र आनन्द महसुस गरिरहेको छु। र यो अविधवा कथाको विषयमा ज्ञानु म्यामले विस्तृतमा भन्नुभयो, म त्यो कुराहरू सकेसम्म रिपिट गर्दिनँ। उहाँले 7वटा कथामा 6वटाको त सरसर्ती समराइजै उहाँले गरिदिनु भयो। यहाँनिर बहस गर्नुपर्ने कुराहरू थुप्रै छन्। के यो साँच्चै यो समय लामा कथा लेख्ने समय हो या होइन? अहिले श्रीओम दाईले भन्नुभएको थियो, सबभन्दा अधैर्य समय हो यो। अहिलेको पुस्ता सबभन्दा अधैर्य समय बाँचिरहेको पुस्तालाई अहिले हामी लामो कथा लेखिरहेका छौँ। श्रीओम दाईले अघि अलिकति सङ्केत गर्नुभयो, गोविन्द गिरी प्रेरणाले लामो कथा लेखिरहनु भएको छ। मान्छेलाई चाहिँ 30 सेकेन्डको टिकटक पनि हेरेर समय नपुगेर 15 सेकेन्डमा स्किप गर्ने समय छ, उहाँ लामो कथा लेखिरहनु भएको छ। लामो कथामा उहाँको त्यत्रो प्यासनै हो भने बरु उपन्यासै लेखे भए पनि हुन्थ्यो। उपन्यासमा भन्दा उहाँले फेरि लामो कथाकै रिपिटेसन गर्नुभयो भनेर अहिले उद्घोषकजीले भन्नुभयो। मैले यो कथालाई चाहिँ एकदम रेगुलर नबिसाइकन पढेर सकेको। कहिलेकाहीँ चाहिँ स्किप गरेर पढिन्छ, कहिलेकाहीँ एक हप्ता एउटा, एक हप्ता एउटा पढिन्छ, तर मैले रेगुलर पढ्दै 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 गएँ। यो कथाभित्र चाहिँ मैले सबभन्दा सशक्त पाएको चाहिँ पात्रको चाहिँ गहन मनोवैज्ञानिक, त्यसले मलाई चाहिँ कथामा धानिरहन एकदमै आनन्द आयो। उहाँले पात्रको त्यो मनोविज्ञानभित्र यस्तोसँग प्रवेश गर्नुहुन्छ र निहाल्नुहुन्छ, अब्जर्भेसन यति गहिरोसँग गर्नुहुन्छ, साँच्चै त्यो पात्र उहाँ आफै हो कि होइन कि। एउटा पुरुष लेखकले महिलाको मनोविज्ञानभित्र यसरी प्रवेश गरेर लेख्दाखेरिका चुनौती त्यो सामान्य चुनौती हो जस्तो मलाई लाग्दैन। कथामा चाहिँ यो पात्रभित्र देखिएका जति पनि कुराहरू छन् त्योभित्र उहाँ एकदमै भित्रै प्रवेश गरेर मलाई लाग्छ दुई आँखाले केही भनिरहेका छन्, केही अर्थ दिइरहेका छन्, केही सङ्केत गरिरहेका छन्, जुन हरेक पटक पृथक हुन्छन्, पटकै पछि फरक लाग्छन्। मलाई ती आँखाले भन्न खोजेका कुरा जसलाई मैले कहिल्यै पहिल्याउन सकिनँ। एकजना पात्र आफ्नो चाहिँ अतीतलाई सम्झेर त्यो अतीतको स्मरण गरेर नस्टाल्जिक हुँदाखेरि ऊ त्यो तहमा डुबेको कुरा कथाकारले चाहिँ यति जीवन्त रूपमा प्रस्तुत गर्नुभएको छ कि यो कथाकारले उसको चाहिँ मनभित्र चाहिँ विचरण गरेरै लेखेको जस्तो चाहिँ अनुभूति हुन्छ। त्यसले कथालाई चाहिँ, लामो कथालाई चाहिँ पढ्न अहिले म्याडमले भन्नुभयो धैर्य चाहिन्छ। यो मनोवैज्ञानिक कुराहरूलाई उहाँले यति सूक्ष्म रूपमा प्रवेश गरिदिनु भयो, त्यसले गर्दा पाठकलाई पनि मजा आयो। किन भन्दा त्यसले हुटहुटी जगायो कि यो भित्र के हुन्छ, यो भित्र के हुन्छ भन्ने कुरा। नुहाई धुवाई सकेर उसले समिरालाई फोन गर्यो, फोन सिधै भोइस मेसेजमा गयो। हिजो मिराले फोन गरेदेखि उसले सारा संसार अँध्यारो देख्न थालेको, हिजो मिराले फोन गरेदेखि उसले सारा संसार अँध्यारो देख्न थालेको, ऊ आफैभित्र छटपटाइरहेको थियो, उम्लिरहेको थियो। यो भिनाजुको काख भन्ने कथाभित्र चाहिँ एउटा कोटेसन मैले निकालेँ, अहिले म्याडमले पनि भन्नुभयो, लामो कथा होस्, छोटो कथा होस्, लघु कथा होस्, जहाँ पनि यो मनोवैज्ञानिक तरिकाभित्र चाहिँ कथाकार साँच्चै जीवन्त रूपमा प्रवेश गरेको छ भने ती कथाहरू पढ्न पनि मजा आउँदो रहेछ, जीवन्त पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले यहाँ देखिरहेको छु। यहाँबाट के देखिन्छ भन्दाखेरि बाह्य परिवेशमा क्रियाशील भएर त्यो सर्फेसियल कुरा मात्रै कथाकारले बोलिरहेको छैन। यहाँ उनीहरू निरन्तर आत्मसंवाद गरिरहेका छन्, मानसिक उहापोहमा बाँचिरहेका छन्, स्वयम्भूका आँखामा आफ्नो अस्तित्वको सार्थकता खोज्ने नारी मन होस् वा फोन नउठ्दा भित्री रूपमा उम्लिरहेको र छटपटीको पुरुष पात्र होस्। प्रेरणाले नेपाली कथामा फ्रायडवादी र अस्तित्ववादी चेतनाका गहिरो मनोवैज्ञानिक बच्चाहरू छोड्नु भएको छ, पछ्याउनु भएको छ र यति गहिरो खालको उहाँले अब्जर्भेसन गर्नुभएको छ। यो काम चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ यो लेख्न जटिल काम थियो। अर्को कुरा मलाई लागेको के हो भन्दा घटनाको कालिक विस्तार। पक्कै पनि लामो कथाले यो गर्नुपर्ने होला, अहिले गुरुले कन्क्लुड गर्नुहुन्छ। घटनाको विस्तार गर्नको लागि लामो कथामा चाहिँ उहाँले चाहिँ कुनै समयको विस्तार यति लामो गरिदिनुहुन्छ, एकैचोटि 24 वर्षपछि त्यो कथा जोडिन आइपुग्छ। एकैपटक नेपालबाट अमेरिका गएको कति सालपछिको फ्ल्यासब्याकहरू जोडिन आइपुग्छन्। त्यो समयको कालिक विस्तार, टाइम, त्यसको चाहिँ व्याख्यामा चाहिँ कथाकारले चाहिँ के गर्नुभएको छ त भन्दाखेरि कथाका घटनाहरूलाई धेरै भित्रसम्म, धेरै भित्रसम्म चाहिँ प्रवेश गरेर र त्यसलाई चाहिँ फ्ल्यासब्याकमा जोड्ने, वर्तमानसँग जोड्ने काम चाहिँ गरेको यहाँ मैले देखेको छु। म त 40 सालको त्यो समयमा पो विचरण गरेको रहेछु, त्यो तन्नेरी बेलाको घटनाक्रममा अल्झिएको रहेछु, विगतलाई सम्झेर अल्झिएको रहेछु। सङ्क्रान्ति बजार अहिले म्याडमले भन्नुभएको कथा हो। एक्लो छोरो 12 वर्षदेखि परदेश, परदेश मतलब संसारका धेरै पहिलेको रोजाइको देश अमेरिका। सुरुमा अमेरिका छोरो पढ्न जाने भयो भन्दा मदन र मालती दङ्ग परेका थिए, सबै खुसी भएका थिए, घर घरका मान्छे खुसी भएका थिए। अहिले घर घर रित्तो आँगन हुँदाखेरि मान्छेहरू खुसी भएका छन् कि छैनन्, यो कुरा चाहिँ कथाकारले साङ्केतिक रूपमा चाहिँ यहाँ छोड्न खोज्नु भएको छ। छोरो परदेशिँदा, पढ्न जाँदा, विदेश जाँदा, भिजा लाग्दा खुसी हुने हो कि हुने होइन भन्ने कुरा अबको छुट्टै बहसबाट गर्नुपर्छ, छुट्टै बहस सिर्जना गर्नुपर्छ भन्ने कुराहरू नि यो कथाहरूले गरेको छ। यहाँ कथाकारले वर्तमानको बालाजु बाइपासको आधुनिक परिवेशबाट सोझै 40 वर्षको दशकको तन्नेरीको समय तेह्रथुमको सङ्क्रान्ति बजारसँग चाहिँ एकैचोटि जोडिदिनु भएको छ। यसरी एउटाबाट अर्कोमा जोडिदिँदाखेरि चाहिँ कथाले के गरेको छ त भन्दाखेरि कालिक विस्तार गरेको छ। एउटा समयको कतिसम्म एक्सपान्ड गर्ने, एउटा कथालाई कतिसम्म समयलाई बाँध्न सकिन्छ, त्यो समयको टाइम फ्रेम कति हो। तर लामो कथा भएको हुनाले सायद यसमा चाहिँ समयको फ्रेमलाई चाहिँ एकदमै धेरै तन्काएको मैले देखेको छु। कथाको अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ दार्शनिक द्वन्द्व छ। अहिले म्याडमले भन्नुभयो अविधवा कथामा चाहिँ केवल सतही सामाजिक घटनाको विचरण मात्रै छैन, यिनको गर्भमा एउटा गहिरो दार्शनिक र वैचारिक द्वन्द्व देखिन्छ। परम्परागत मूल्य मान्यता, नारीको सामाजिक अस्तित्व, वैधव्यको परिभाषा, आधुनिकताले भित्राएको चरम एकाङ्गीपनको चित्रण गरिएको छ। म्याडमले भन्नुभयो यो अविधवा चाहिँ शीर्षक नराखे भए नि हुन्थ्यो भन्नुभयो। मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि समाजले बनाएको डिस्कोर्स, समाजले बनाएको भाष्य विधवालाई चाहिँ अब चाहिँ विघटन गर है। कथाकारले आग्रह गरेको छ, विधवा बनाएको समाजले बनाएको भाष्यको विघटन जरुरी छ। यो भाष्य के हो त भन्दाखेरि मान्छेले एउटा समयमा एउटा मनोवृत्तिबाट होला, त्यो पुरुष मनोवृत्तिबाट होला, सत्ताले निर्माण गरेको होला, जेसुकै होस्, यो चाहिँ विधवाको भाष्य, यो डिस्कोर्सलाई चाहिँ अब के गर्नु जरुरी छ, विसर्जन गर्न जरुरी छ भन्ने आग्रह गरेको छ कथाले। भित्र डिपडाउनमा हेर्दाखेरि यो चाहिँ अब अन्त्य हुनुपर्छ, उपसंहार हुनुपर्छ, विसर्जन हुनुपर्छ भन्ने कुरा मैले यहाँ चाहिँ देखेको छु। सायद मेरो बाँच्नुको सार्थकता नै त्यही हो कि भन्ने पनि सोध्छु कहिलेकाहीँ। अविधवाको सुरुमा यो उल्लेख गर्नुभएको छ, स्वास्नी नै भएपछि के भयो र, मनोजलाई के भनौँ के भनौँ भयो, साँच्चै समिरा त्यहाँ छैन, मिराले सोधी। यो खालको चाहिँ मान्छेको चाहिँ छटपटी, यो खालको मान्छेको चाहिँ भत्कोस, यो खालको मान्छेभित्रको हुटहुटीलाई कथाकारले चाहिँ के गरेका छन्, कतै संवादको मातमा, कतै आत्मस्वीकृतिको सन्दर्भमा, कतिपय चाहिँ अविधवा अर्थात् विधवा नभएर पनि विधवा जस्तो जीवन बाँच्नुपर्ने। विधवा हुनको लागि श्रीमानको मृत्यु जरुरी छैन, श्रीमान बाँचेका मान्छेहरूले पनि दैनिक जीवनमा विधवा जिन्दगी, वैधव्य जिन्दगी बाँचिरहेका छन्। सिन्दुर रातो लाउनु र नलाउनु, रातोको लुगा लाउनु र नलाउनुसँग यसको कुनै सरोकारै छैन। कथाले यो चाहिँ जबरजस्त एउटा कुरा उठाएको छ। यो कुरा के हो त भन्दाखेरि विधवा नभएर पनि वैधव्य जीवन बाँच्न बाध्य पारिएका महिलाहरूको कथा उहाँले भन्नुभएको छ। र नारी अस्मिता, श्रीमती र सामाजिक सम्बन्धका स्थापित किल्लाहरूको खुकुलो पार्दै कथाले पाठकलाई एउटा गम्भीर र नैतिक दार्शनिक कठघरामा उभ्याउन चाहेको छ कि यो चिजहरू ठिक थिए कि थिएनन्। कथाको अर्को कुरा भनेको के हो भन्दाखेरि यो एकदमै मलाई मन परेको, सबभन्दा मन परेको कथा पढ्दै जाँदाखेरि एउटा चिज पढ्दै जाँदा गयो, एउटा लेयर आउँछ, त्यो लेयर उक्काइसकेपछि के हुन्छ त भन्दाखेरि फेरि अर्को चिज देखिन्छ। सामाजिक विकृतिको कुरा गर्दै गयो होला भनेर त्यो कुरा पढ्दै गइन्छ, त्यो भित्र अर्कै छुवाछुतको कुरा आइदिन्छ, त्यो भित्र अर्कै नारी र पुरुषको सम्बन्धको कुरा आइदिन्छ, त्यो पढ्दै गयो अर्को आइन्छ। मैले हिजो ठट्टा पनि गरेको थिएँ सामाजिक सञ्जालमा, उहाँका कथाहरूको चाहिँ एउटा पत्र उक्कायो अर्को पत्र आइदिन्छ, बन्दाकोपी जस्तो छ कथा। बन्दाकोपीको एउटा पत्र उक्कायो भने अर्को पत्र आए जस्तै उहाँको कथामा चाहिँ एउटा परिघटना होला भनेर पाठक प्रवेश गर्छ, त्यसपछि त्यहाँभित्र अर्को संसार देखिन्छ, त्यो उक्काउँछ, फेरि अर्को संसार देखिन्छ। समाजका आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक कुराहरूका विभिन्न लेयरहरू, तहहरू बनाउन सक्नु यो कथाको सबैभन्दा बलियो पक्ष मलाई लागेको हो। र एउटा कथासँग अर्को कथा अनुबन्धित भएर लामो कथा पढ्ने धैर्यलाई पनि यो पत्रै पत्र उक्काउँदै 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 जाँदाखेरि त्यो खालको चाहिँ सम्भावना मैले देखेको छु। कहिलेकाहीँ यसो एकाध लाख पठाउँथ्यो अनि लामो विश्राम लिन्थ्यो, फेरि 6-8 महिना 50-60 हजार झटारो फ्याँकिदिन्थ्यो अनि फेरि चुपचाप मौन मनोजको यो चर्ती कला मदन र मालतीको अपरिचित जस्तै थिए भनेर भेनाजुको काखमा चाहिँ उहाँले भन्नुभएको छ। साहित्यिक गफमा बत्तिन थाले। राष्ट्र ब्याङ्कको हाकिमले ती कविलाई बताए, तपाईँले ठट्टामा ओछ्यानमा बाणो भन्नुभयो, उसले गलत बुझ्यो, उसले उसै गइसकेकोलाई बाणो भनेर अर्थ लगाए जस्तो गर्यो भनेर अहिले म्याडमले भन्नुभएको। म चाहिँ समभाव राख्न सकिनँ भन्नुभयो म्याडमले। म्याडम मासु पनि नखाने मान्छे, यहाँ मासु र रक्सी खाने मात्रै कुरा छ, अनि कसरी समभाव हुन्छ? मासु र सेकुवा हुने कथा, मासु र सेकुवा नखाने मान्छेलाई समभाव नहुनु स्वाभाविक हो। मासु रक्सीमा रमाउने मान्छेले कथा पढ्न मजा आउँछ, किन भन्दा उसले आफूलाई त्यहाँ एसिमिलेट गरिरहेको हुन्छ, होइन? संसारमा सबभन्दा धेरै मनोरञ्जनमा चाहिँ मान्छेहरू लिप्त थिए भने त्यसमा लिप्त म्याडमलाई समभाव आएन। किन आएन भन्दाखेरि म्याडम शाकाहारी हुनुहुन्थ्यो, उहाँलाई मासु खाँदा दिगमिग लाग्यो। यहाँ खालि के छ, मदिरा र सेकुवा खाने, रमाउने, साथीहरू चाहिँ महफिल जमाउने कथा भएकोले त्यस्तो भएको हुनसक्छ म्याडमलाई। बाहिरी पत्रमा पैसा उठाउने सामान्य छोरोको व्यवहार देखिए पनि यसको भित्री पत्रमा संवादविहीनता, पश्चिमा समाजको यान्त्रिकता, बुढेसकालमा आमा बाबुले भोग्नु परेको चरम मानसिक र भावनात्मक अपेक्षाको पत्र लुकेको छ। यसै गरी रमाइलो साहित्यिक गफ र मदिराको मागमा बाहिरी पत्र छ र त्यहाँ भित्री पत्रमा चाहिँ नेपालको बौद्धिक जगतको सङ्कीर्णता र मानवीय स्वभावको दोहोरी चरित्र र सम्बन्धको जटिलतालाई बडो सूक्ष्म रूपमा प्रस्तुत गरिएको छ। ठुल्ठुला निर्णयहरू चाहिँ साँझ गिलास र टेबलमा भएका निर्णयहरू त हामीले देखेका छौँ नि त, त्यो कुरा देखाउँछ कथाले। ठुल्ठुला निर्णयहरू, महत्त्वपूर्ण निर्णयहरू कहाँ भएका छन्? टेबल र गिलास ठोक्काउने बेलामा भएका निर्णयलाई चाहिँ कथाले चाहिँ व्यङ्ग्य गरेर चाहिँ सूक्ष्म रूपमा भनेको छ। यो यथार्थ पनि हो। र अन्तिममा मलाई लागेको चाहिँ यस कथाको चाहिँ कुरा के हो भन्दाखेरि उपन्यासको चाहिँ भङ्गालो, कथाको भङ्गालो चाहिँ उपन्यासको जस्तो फराकिलो भएर गएको छैन, त्यो स्वाभाविक पनि छ। उपन्यासले अलि धेरै भङ्गालाहरू बनाउँदै बनाउँदै अरू परिघटनाहरू जोड्दै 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 जान्छ। सायद लामो कथा बाँध्ने यसैले हो कि अहिले गुरुले भन्नुहुनेछ। अविनाश सर यहीँ हुनुहुन्छ लामो कथाको, अहिले रत्न हाम्रो मणि नेपाल सर यहीँ हुनुहुन्छ, लामो कथामा काम गरेको यहीँ हुनुहुन्छ। कथालाई बाँध्ने केले हो, उपन्यासभन्दा फरक बनाउने केले हो? मैले हिजो अलिकति बुझ पचाएर एउटा ठट्टा पनि गरेको थिएँ। कथा लामो, मध्यम लामो, कति लामो? कथा त कथै हो नि। मान्छे पुड्को होस्, अग्लो होस्, होचो होस्, मान्छे त मान्छे हो नि। त्यसलाई छुट्याउने संरचनाले मात्रै हो कि अन्तर्वस्तुका चिज पनि हुन्छन् कि के हुन्छन्? पुड्को मान्छे भनेर अमान्छे भन्न त मिल्दैन होला नि भनेर मैले थोरै बुझ पचाएर एउटा टिप्पणी पनि गरेको थिएँ। र लामो कथा, लघु कथा, मध्यम कथा, इन्टरमिडिएट न्यारेटिभ्स भनेको रहेछ। मैले के रहेछ सैद्धान्तिक कुरा भनेर हेर्दाखेरि यसको बिचको चाहिँ फरकपन के हो, यसको पृथकता के हो, यो सबै म आज ढुक्क छु। किन भनेको छु भन्दाखेरि मेरो गुरु आज प्रमुख अतिथि हुनुहुन्छ, जो कथाको आधिकारिक विशेषज्ञ हुनुहुन्छ, 82, 83, 84 वर्षसम्म पनि सक्रिय हुनुहुन्छ, हाम्रो सौभाग्य, र हामीलाई निर्देश गरिरहनु भएको छ। यसरी हेर्दै जाँदाखेरि के भएको छ त भन्दाखेरि यो कथाभित्र देखिएको मैले अब टुङ्ग्याएँ, उपन्यासको जस्तो एकदमै ठुलो फैलावट पनि छैन, छोटो कथाको जस्तो तीक्ष्णता पनि यसमा देखिएको छ। पात्रको चाहिँ गहिराई बिचमा चाहिँ सन्तुलन छ, कहिलेकाहीँ मिल्दै मिल्दैन। कथाकारले अब्जर्भेसन गरेर, अड्कल गरेर, कल्पना गरेर त लेख्छ, तर कहिलेकाहीँ के हुन्छ त लेख्न खोजेको कुरा टुङ्गोमा पुग्दैन। गोविन्द गिरी सर, तपाईँ पुरुष हुनुहुन्छ, महिलाको मनोविज्ञान लेख्दाखेरि कहिलेकाहीँ चाहिँ के हुन्छ, हामी त्यहाँ कनेक्ट नभइराखेका पनि हुनसक्छ, किन भन्दा हामी त कल्पना गरेर लेख्ने हो, होइन? महिलाको मनोविज्ञान यस्तै होला भनेर एजम्पसन गर्ने हो, पुरुषको आँखाबाट हेरेर गर्ने हो हामीले, किन भन्दा हामीले महिलै भएर अनुभूति त गरेका छैनौँ नि। तर मैले पढ्दाखेरि त्यस्तो अनर्गल चाहिँ लागेन, नजिक नजिकै पुगे जस्तो लाग्यो। पुरुषले लेखेको पुरुष भएर हेर्दा त्यस्तो देखिएको हो कि कहिलेकाहीँ दुर्घटना पनि हुन्छ, किन भन्दा फरक समुदायको फरक लिङ्गको मान्छेको मनोविज्ञानलाई चाहिँ फरक सन्दर्भबाट प्रस्तुत गर्दाखेरि टुङ्गोमा नपुग्ने दुर्घटना पनि हुन्छ। त्यसले गर्दाखेरि कथामा कहिलेकाहीँ समस्या पनि आउन सक्छ। आज चाहिँ यो मञ्चमा उभिएर बोल्दाखेरि मलाई के लागेको छ त भन्दाखेरि आज हामीले लघुकथा, मध्यम कथा, लामो कथाको चाहिँ तात्विक भिन्नता के हो थाहा पाउनेछौँ। त्यो थाहा पाउने समय आउन आउन लागेको छ। के हुँदाखेरि लघुकथा तन्काएर मध्यम कथा हुन्छ कि हुँदैन, मध्यम कथा तन्काएर लामो कथा हुन्छ कि हुँदैन, लामो कथा तन्काएर उपन्यास हुन्छ कि हुँदैन, यो सबै कुरा मैले भन्न सक्ने ल्याकत राख्दिनँ। मेरो गुरुले यसमा प्रश्न पार्नुहुनेछ र मेरो लामो टिप्पणीलाई मैले यहीँ टुङ्ग्याएर म चाहिँ गोविन्द गिरी प्रेरणा सर, मैले सुश्री पारिजात पछाडि चाहिँ उहाँको यो कथा पढ्न पाएँ, एकदमै खुसी लागेको छ। उहाँको कथा मन परेर मैले समकालीनमा सायद अमेरिकै हुनुहुन्थ्यो, मैले मागेर एउटा कथा पनि छापेको थिएँ। त्यो अलिक यस्तो लामो थिएन, त्यो छोटो कथा थियो तर निकै प्रभावकारी कथा थियो। कथा यस्तो लेख्न नछोड्नुहोस् है भनेर उहाँलाई मैले सामाजिक सञ्जालमा भनेको पनि थिएँ। मैले समकालीनको 105 कि 4 अङ्कमा प्रकाशन पनि गरेको छु। कथामा एक खालको चाहिँ त्यो सेक्रेसी, कथामा चाहिँ कौतूहलतालाई जोगाएर चाहिँ अन्तिमसँग छोपेर लाने जुन एउटा कला उहाँले विकास गर्नुभएको छ त्यो अझै कायम राख्नुपर्छ। र सरबाट आगामी दिनमा पनि सक्रिय हुनुहुन्छ है, श्री ओम दाईले भन्नुभयो सक्रिय हुनुहुन्छ, सोसियल मिडियामा पनि लेखिरहनुहुन्छ, पत्र पत्रिकामा पनि लेखिरहनुहुन्छ। यो सक्रिय जीवन तपाईँको अझै पनि अझै ऊर्जावान भएर जाओस् भन्ने आशा, विश्वास र भरोसा व्यक्त गर्दै मलाई वक्ताको रूपमा विश्वास गर्नुभएकोमा धेरै आभार व्यक्त गर्दै मेरो कुरा सुनिदिनु भएकोमा तपाईँहरूप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
व्यक्तित्व प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ सम्भव आज यो कार्यक्रमको प्रमुख अतिथि र प्रमुख वक्ता हुनुहुन्छ। म उहाँलाई आफ्नो मन्तव्यका निम्ति हार्दिक अनुरोध गर्छु।
सब्ब मङ्गलं भवतु। उपस्थित महिला तथा सज्जनवृन्द, गोविन्द गिरी प्रेरणाज्यूलाई बधाई छ र यस पुस्तकका प्रकाशक इम्प्रिन्ट पब्लिसर्सलाई धन्यवाद छ। गोविन्द गिरी प्रेरणाज्यूको यो सातौँ कथा सङ्ग्रह हो। 5वटा कथाहरू र 2वटा लामा कथाहरूको सङ्ग्रह प्रकाशित भइसकेका छन्। यो सङ्ग्रह भन्दा अगाडिको सङ्ग्रह गन्तव्य पडतालको भूमिकामा मैले लेखेको पनि थिएँ, लामो कथा कसरी बन्छ। लामो कथाको निमित्त आकार एउटा अनिवार्य शर्त हो। कथामा आकार एउटा अनिवार्य शर्त हो, तर यान्त्रिकता होइन। यान्त्रिकता हुने भए त कथालाई भुइँमा राखेर ह्यामर लिएर त्यसरी हिर्काएर कुच्यायो भने त्यो लघुकथा भयो। ह्यामरले हिर्काउँदैमा, कुच्याउँदैमा, सानो बनाउँदैमा त्यो लघुकथा हुँदैन। त्यस्तै कथालाई दुईतिर डोरीले बाँधेर तान्दाखेरि तानिएन, त्यसमा लुब्रिकेन्ट मिसाउने, भातको माड मिसाउने, गुड मिसाउने अनि तान्ने, त्यो तानेपछि चाहिँ लघुकथा हुने, के अरे लामो कथा हुने। लामो कथा हुनको निमित्त एउटा भित्री एउटा मेटाबोलिजम हुन्छ, सिस्टम हुन्छ। त्यो सिस्टमलाई टेक्निकल्ली टेम्पो पनि भन्ने गरिन्छ, पेस पनि भन्ने गरिन्छ र मेथोड पनि भन्ने गरिन्छ। त्यो सिस्टम तोडियो भने कथा चाहिँ एन्टी स्टोरी बन्छ, अकथा बन्छ, किनभने त्यहाँ लिनियर प्याटर्न हुँदैन, बिग्रन्छ, खचबचिन्छ।
अब साँच्चैको लघुकथा हुनको निमित्त त्यो सिस्टम के हो त भने कथामा एउटा रेस हुन्छ, एउटा दौड हुन्छ। त्यो दौडमा के हुन्छ भन्दाखेरि दुई प्रकारको दौड हुन्छ। एउटा दौड एकदम छिटो छिटो जाने, त्यसलाई फास्ट पेसिङ भन्छ, फास्ट टेम्पो पनि भन्छ, अनि अर्को चाहिँ स्लो मोसन, फास्ट जाने अनि स्लो जाने, फास्ट टेम्पो अनि स्लो टेम्पो, त्यसलाई पेस पनि भन्ने गरिन्छ। अनि फास्ट भयो भनेदेखि त्यसलाई समरी मेथड भनिन्छ, अनि स्लो भयो भनेदेखि चाहिँ सिनिक मेथड भनिन्छ। यो ठ्याक्कै नाटकमा जस्तै, नाटकमा विभिन्न दृश्यहरू हुन्छ, त्यो दृश्य जस्तो गरिकन आख्यानमा पनि ठ्याक्कै त्यो प्याटर्न आएको हुन्छ। अनि एउटा दृश्य हुन्छ, त्यो दृश्यमा चाहिँ पात्रहरू इन्ट्री हुन्छ, एक्जिट हुन्छ, अर्को पात्र आउँछ, एक्जिट हुन्छ। धेरै पात्रहरूलाई स्पेस हुँदैन, किनभने त्यो सिन जुन हुन्छ त्यो सिन, त्यो स्पेस चाहिँ एकदमै सानो हुन्छ। त्यो सानोमा धेरै पात्रहरू अटाउँदैन कथामा, तर उपन्यासमा चाहिँ अटाउँछ। अटायो भनेदेखि त्यो लघु उपन्यास हुन्छ। कथामा चाहिँ थोरै मात्रै हुन्छ, पात्रहरू हुन्छन्, घटना हुन्छ, एक्सन हुन्छ, त्यहाँ टाइम हुन्छ, इभिनिङ हो कि नाइट हो कि दिउँसो हो कि टाइम हुन्छ, अनि एउटा चाहिँ श्रृङ्खला हुन्छ, त्यसलाई चाहिँ एनेक्डोट भनिन्छ। त्यो एनेक्डोट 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 तिन चारवटा मिल्छ, त्यो एउटा सिरिज जस्तो हुन्छ, त्यसबाट एउटा लामो कथा बन्छ, एउटा सिस्टम। त्यो सिस्टम हेर्ने हो, आँखा गर्ने होइन, त्यसको आकार हेर्ने होइन। त्यो सिस्टमले मान्छ कि मान्दैन, मान्यो भने त्यो लामो कथा हुन्छ, मानेन भने लामो कथा हुन्छ। त्यसैले लामो हुनु, यसको आकार अनिवार्य शर्त त हो, तर यान्त्रिक हुनु होइन। त्यसलाई टेक्निकली हेर्नुपर्छ र त्यसलाई भन्नुपर्छ यो लामो कथा भयो भएन भनेर भन्नुपर्छ। मैले एउटा कथा हेरेँ, अविधवा भन्ने एउटा कथा हेरेँ। यसमा मैले के भेट्टाएँ भने चारवटा स्लो पेसिङ भएको र चारवटा फास्ट पेसिङ भएको, जसलाई सिनिक मेथड र समरी मेथड भनिन्छ।
3 बजीभित्र सिद्ध्याउनु। 3 बजे सकिन्छ त।
अब पहिलो सिनिक मेथडमा, पहिलो टेम्पोमा पेसिङमा के हुन्छ त भन्दाखेरि दुईजना पात्रहरू हुन्छन्, मनिष भन्ने हुन्छ अनि त्यसपछि मृदुला।
5 बजे अन्त गर्ने त होइन।
मृदुला चाहिँ चारवटा सिनहरूमा छ, त्यस कारण मृदुला भनेको चाहिँ ब्याकबोन क्यारेक्टर। र अरू चाहिँ त्यो सिनमा देखा पर्ने आउने जाने आउने जाने गर्ने जुन पात्रहरू हुन्छ ती पात्रहरू चाहिँ रुट क्यारेक्टर्स, ब्याकबोन क्यारेक्टर र रुट क्यारेक्टर्सहरू हुन्छन्। अनि पहिलो सिनमा मनिषलाई देख्न खोज्ने मृदुला तल ढोकाको तल आइसकेको हुन्छ, तर जाँदाखेरि हुँदैन। एउटा कामले ऊ फर्केको हुन्छ, फेरि आउँछ, फेरि ओर्लन्छ। एउटा दृश्य, त्यो घरको दृश्य छ, त्यो घरको झ्यालबाट देखिन्छ, पर स्वयम्भूको डाँडामा त्यो चैत्य देखिन्छ, अनि तल चाहिँ मनिष आइराखेको हुन्छ घरको तल, त्यो दृश्य छ। अनि यसमा पात्रहरू छन्, पहिलो पति जनक, त्यो दोस्रो सिनमा देखा पर्छ। त्यसपछि रुद्र सर भन्ने छन्, दोस्रो पति रुद्र सर छन्। त्यो रुद्र सर चाहिँ सिनमा देखा पर्दैन, उनी समरीमा फास्ट पेसिङमा देखा पर्छन्। त्यो फास्ट पेसिङमा देखा पारेन भनेदेखि त सिनको सङ्ख्या बढ्छ र त्यो लघुकथा नै हुँदैन, गर्नु नै पर्थ्यो क्या। कुनै कुनै पात्रहरूलाई चाहिँ सिनमा नदेखाइकन त्यो फास्ट पेसिङमा देखाउनु पर्ने नै हुन्छ। त्यसो गऱ्यो भने के हुन्छ, त्यसको आकार चाहिँ ठ्याक्क मिल्न आउँछ। अनि त्यसपछि दोस्रो सिनमा दिल्ली गएको कुरा छ। दिल्ली गएको अनि घुमेको, आगरा गएको, डिस्क्रिप्सन छ, त्यहाँको सिन छ, इन्डियाको सिन छ। अनि तेस्रो सिनमा चाहिँ अनि मनिष देखा पर्छ, फेरि मनिष देखा पर्छ। यो के भएको छ भन्दाखेरि यो कथाको सुरुवात चाहिँ लिनियरै छ, तर लास्टबाट सुरु भएको छ। त्यसपछि लास्टमा यो मनिष देखा पर्छ। अनि मनिषसँग पनि मनिषसँगको सम्पर्कमा आउँदा अनि मनिषको पनि डेथ हुन्छ। अनि बिचमा चाहिँ यस्ता सिनहरू छन् जुन सिनमा दुईवटा स्ट्रिम अफ कन्सियसनेसहरू छन्। त्यो तन्द्रामा मनिषलाई देख्ने, तन्द्रामा चाहिँ त्यो उसलाई देख्ने, जनकलाई देख्ने, दुईवटा स्ट्रिम अफ कन्सियसनेसहरूलाई पनि जोडेर यसरी एउटा चारवटा एनेक्डोट्सहरू, कथाखण्डहरू चाहिँ जोडेर यो अविधवा भन्ने कथा तयार गरिएको छ। र टेक्निकली हेर्दाखेरि यसमा कुनै प्रकारको यसमा यो मिलेन भन्न सक्ने ठाउँ छैन। अब यसलाई मलाई जहाँसम्म लाग्छ, मैले सबै कथाहरू पढ्न भ्याइनँ र मैले योभन्दा अगाडि गन्तव्य गढवाल पढ्दाखेरि चाहिँ मैले भूमिका लेखेको हुनाले मैले यही नै जुन सिस्टम जुन मैले भने यो सिस्टम चाहिँ पुरा मेन्टेन गरेको मैले पाएँ। मलाई लाग्छ, आशा गर्छु म यो कथा सङ्ग्रहमा पनि उहाँले सबै कथाहरूमा यो मेन्टेन गर्नुभएको छ भन्ने मलाई लाग्छ। र एटलिस्ट मैले अर्को एउटा कथा पनि पल्टाउने भ्याएछु जस्तो लाग्छ। त्यो कथा हो सुनसान बस्तीमा अन्तिम संवाद भन्ने। त्यो द्वन्द्वको बेलामा, माओवादी द्वन्द्वको बेलामा जुन घटना घटेको थियो त्यो घटनालाई लिएर यसको कन्टेन्ट तयार पारिएको छ। र यसमा पनि मैले यो सिस्टम हेर्दाखेरि उहाँले पुरा यसमा मेन्टेन गरेको पाएको हुनाले अरू कथाहरूमा पनि उहाँले मेन्टेन गर्नुभएको छ भन्ने मलाई विश्वास छ। र उहाँको यस प्रकारको जुन लेखनको जुन एउटा क्रम छ यसले निरन्तरता पाओस्, म शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्कार। आजका यस कार्यक्रमका प्रमुख प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ सम्भवज्यू, डाक्टर अशोक थापाज्यू, डाक्टर ज्ञानु अधिकारीज्यू र मित्र श्रीओम श्रेष्ठ रोदनज्यू र अब दर्शक दीर्घामा हुनुभएको सबैजनालाई एकमुष्ट मेरो हार्दिक अभिवादन। झन्डै एक डेढ वर्षको दौरानमा यहाँ धेरैजनासँग आज पहिलोपल्ट भेट्ने अवसर पाएको छु। यो अविधवा कृतिको कारणले गर्दाखेरि यहाँहरूसँग आज यसरी सामूहिक रूपमा भेट्ने मौका जुन जुर्यो र यहाँहरूले माया गरेर, स्नेह गरेर एउटा मित्रतावत स्नेहवश जसरी आइदिनु भयो, म एकदम मेरो लेखनलाई अझ बढी ऊर्जा यसले दिएको छ भन्ने मलाई लाग्छ। अब कथाहरूकै विषयमा त मैले भन्ने कुरा खासै छैन, किनभनेदेखि मैले भन्ने कुरा त कथाहरूमै भनिसकेका छु र जहाँसम्म यो लामो कथाको निरन्तरता हो, यो यसमा चाहिँ अलिकति मलाई लामो कथाहरू लेख्न थालेपछि यसमा बढी लगाव चाहिँ अवश्य भयो र यसलाई अगाडि बढाउनलाई सुरुमा प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ सम्भवज्यूको भूमिकाले पनि मलाई निकै ऊर्जा दियो र पछि अहिले डाक्टर लक्ष्मण प्रसाद पाडा, लक्ष्मण प्रसाद गौतमज्यूले जुन भूमिका निभाउनुभयो त्यसले अझ बढी थप ऊर्जा दियो र मलाई लाग्छ नेपाली साहित्यमा लामो कथाको विषयमा अध्ययन गर्नको लागि यो दुईटा भूमिका र हालै मित्र अविनाश श्रेष्ठज्यूले सम्पादन गर्नुभएको उत्कृष्ट नेपाली लामा कथा, यो तिनटाको भूमिकाले चाहिँ बहस, चर्चा र यसलाई चाहिँ अझ अगाडि बढाउनलाई, यसलाई व्याप्ति दिनलाई, फैलावट गर्नलाई मद्दत पुर्याउँछ जस्तो मलाई लाग्छ। र मलाई झन्डै झन्डै अब 34 सालदेखि अब 48-49 वर्ष भएछ लेख्न थालेको, तर मलाई अझै पनि के लाग्छ भनेदेखि मैले लेख्नलाई सिक्न अझै बाँकी छ, मैले अझै बुझ्न बाँकी छ र म निरन्तर सिकि नै राखेको छु भन्ने मलाई लाग्छ। किनभनेदेखि जीवन भनेकै एउटा पाठशाला हो, विश्वविद्यालय हो र अध्ययन र अनुसन्धानको कुनै सीमा हुँदैन। जुन दिन मैले जानिसकेँ भनिन्छ त्यसपछि त the end भइहाल्यो। त्यसकारण चाहिँ आफ्नो सृजनशीलता निरन्तरताको लागि पनि एउटा सिक्ने भोक निरन्तर छ। म अझै पनि सिकिरहेको छु। अध्ययन म हुन त त्यसलाई अन्यथा रूपमा नलिउँ, म कमर्सको विद्यार्थी, म नेपाली भाषा साहित्यको विद्यार्थी होइन। मेरो गुरु, मेरो विश्वविद्यालय सबै मेरो स्वाध्ययन हो। म आफूले अध्ययन गरेरै यहाँसम्म साहित्यमा जे जति गर्न सकेको छु त्यो मेरो स्वाध्ययन नै हो। मेरो स्वाध्ययन नै मेरो गुरु हो र म सिक्ने यथावत रूपमा म निरन्तर सिकिरहेको छु। र आज जुन ज्ञानुजी अथवा अशोकजी, हाम्रो दयाराम सरहरूले जे जति भन्नुभएको छ, मलाई उहाँहरूले गर्नुभएको प्रशंसा अथवा सकारात्मक कुराभन्दा पनि उहाँहरूले अलिकति बाटो देखाउने किसिमका जुन कुराहरू लाक्षणिक रूपमा भए पनि जति आएको छ त्यसले चाहिँ मलाई थप रचना गर्न र आगामी मेरो रचनाशीलतालाई त्यसले मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ। म सधैँ अब तारिफ भन्ने कुरो सबैलाई मनपर्ने कुरा हो, आलोचना खासै मन पर्दैन मान्छेहरूलाई, यो मानवीय स्वभाव हो। तर मलाई के लाग्छ भनेदेखि आलोचनाबाट धेरै कुरा सिक्न सकिन्छ। धेरै कुरा सिक्नको लागि रचनाको तीक्ष्ण आलोचना, कुनै एउटा व्यक्तिमाथि केन्द्रित रहेर अथवा कुनै नेगेटिभ कुरा नै म लेख्छु भन्ने हिसाबले लेख्नु अलग कुरा होला, तर रचनात्मक आलोचना चाहिँ जहिले पनि होस् भन्ने मलाई लाग्छ। र यहाँहरूले यो किताब पढिदिनु भएर कस्तो लाग्यो त्यो भनिदिनु भयो भनेदेखि र त्यसमा कुनै अवगुण अथवा कुनै कमी कमजोरी छ भनेदेखि त्यो देखाइदिनु भयो भनेदेखि म सबभन्दा बढी खुसी हुनेछु। किनभनेदेखि यो सिक्ने प्रक्रियाकै एउटा अर्को पाइला हुनेछ। र यो कथा सङ्ग्रह आज यसरी आउनुमा चाहिँ अचम्मको कुरा के छ भनेदेखि यसको जन्मकथा त अघि हाम्रो यादवजीले भनिसक्नु भएको छ र इम्प्रिन्ट पब्लिसरबाट यो झन्डै झन्डै 3 महिनाको समय अवधिमा यो किताब प्रकाशनमा आयो र यो आजको यो कार्यक्रमको सबै आयोजना पनि यो निम्तो यहाँहरूलाई कतिले मैले पठाए पनि यो जम्मै इम्प्रिन्ट पब्लिसरको तर्फबाट भएको हो। र यसका रमेश घोरासैनीजीलाई मैले काठमाडौँ आएर आज दोस्रोपल्ट मात्रै भेट्दैछु। मैले उहाँलाई प्रत्यक्ष रूपमा भेटेको पनि थिइनँ। विश्वास गरेर एउटा किताब प्रकाशित गरिदिनु भयो। इम्प्रिन्ट पब्लिसरलाई पनि म धन्यवाद दिन चाहन्छु। र अघि नै भनिसकेँ, यो किताबको भूमिका किताब नलेखेरै लेख्नलाई तयार हुनुहुने प्राध्यापक डाक्टर लक्ष्मणप्रसाद गौतमजीलाई पनि म हार्दिक धन्यवाद दिन्छु। र आज जतिजना यहाँ जति समय मिलाएर जो जति यहाँ आज उपस्थित हुन सक्नुभयो, मलाई लाग्छ यो हलमा केहीपल्ट म आइसकेको छु। यो समयमा पनि यो हल भरिन निकै गाह्रो छ, तर आज यति धेरै मित्रहरू, यहाँहरू शुभचिन्तकहरू यहाँहरू आइदिनु भएकोमा म अत्यन्त खुसी छु। र आज यो कार्यक्रम सञ्चालन गरिदिनु हुने यादवजी, हामी निकै अगाडिदेखि निकै नजिकको मित्र हौँ र उहाँलाई पनि अलिकति एउटा अभाव महसुस हुँदो हो। नकुल सिलवाल उहाँ र हामी तिनजना चाहिँ निकै घुमघाम र दौडधुप गर्थ्यौँ र आज उहाँले यो कार्यक्रम सञ्चालन गरेर जुन एउटा गरिमामय गर्नुभयो, यो कार्यक्रमलाई सफलतापूर्वक सञ्चालन गर्नुभयो, त्यसको लागि पनि म धन्यवाद दिन्छु। र आज जतिजना यहाँ आउनु भएको छ सबैलाई र जो आउन पाउनु भएन, आउन चाहँदा चाहँदै उहाँहरूलाई पनि यसै मञ्च र माइकबाट आउन नसक्नु हुनेहरूलाई पनि, शुभचिन्तकहरूलाई पनि म यहीँबाट धन्यवाद दिँदै म आफ्ना कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।